नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दै उपस्थित भइसकेका छौँ। हामी भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलतालमा रहेका छौँ, जुन शुक्रबार राति जुन दुर्घटना भएको थियो, पहिरोसहित लेदोसहितको पहिरो खसेको थियो। त्यहाँबाट दुईवटा बस खसेको क्षेत्र यही रहेको छ। सिमलताल भरतपुर महानगरपालिका 29 मा रहेको छ र यहाँ प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना लगायतका उद्धार टोलीले बसको खोजी गरिरहेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि पनि बसको अवस्था पत्ता लागिसकेको छैन। खास गरी यहाँ धमिलो पानी भएको कारणले गर्दाखेरि पनि कठिनाइ भइरहेको छ खोजी गर्नका लागि भनेर प्रहरीहरूले जानकारी दिइरहनु भएको छ। उद्धारमा प्रहरी लगायतका टोलीहरू खटिरहनु भएको छ। दर्शकवृन्द, यहाँले पनि दृश्यमा देख्न सक्नुहुनेछ, धमिलो सहितको यो पानी रहेको छ। पानीको बहाव केही मात्रामा घटेको जस्तो देखिए तापनि नारायणी लगायतका चाहिँ जुन क्षेत्रमा यो त्रिशुलीको पानी घट्ने क्रममा चाहिँ रहेको छैन। त्यसैले गर्दाखेरि पनि उद्धारमा सँगसँगै जुन खोजी कार्यमा पनि एकदम कठिनाइ भइरहेको छ। बसको अवस्था पत्ता लगाउनका लागि प्रहरी दिनरात नै यहाँ खटिरहेको अवस्था रहेको छ र विभिन्न क्षेत्रहरूमा पनि खोजी कार्य जारी रहेको छ। बसको अवस्था के रहेको छ भन्ने कुराहरू पत्ता लागिसकेको अवस्था छैन। अहिलेसम्म 14 जनाको शव भेटिएको छ भन्ने जानकारी पनि प्राप्त भएको छ। बसमा सवार करिब 65 जना दुईवटा बसमा गरेर सवार रहनु भएको थियो। उहाँहरूको अवस्था के छ, बसको अवस्था के छ भन्ने एकिन जानकारी प्राप्त नभएको कारणले गर्दाखेरि पनि अझ घटनाहरूमा केही सङ्ख्या रहेको छ, त्यसमा वृद्धि हुन सक्ने भनेर पनि जानकारी प्राप्त भइरहेको छ। यसरी नै हामी यहाँहरूलाई अपडेट गराइरहेका छौँ र यो दृश्य तपाईँहरूको माझमा हामी देखाउन चाहन्छौँ। धमिलो पानी छ नि त।
गाडी पनि भेट्दैन होला।
गाडी पनि उतै तल पुऱ्याइसक्यो होला।
अहिले यतिखेर त्यो बाटो।